नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
हजुरको परिचय दिनु न।
म सल्यानकोट मेरो घर, धादिङ सल्यानकोट। अनि म सूर्यप्रसाद तिमिल्सिना हो। यहाँभन्दा अघि अब काङ्ग्रेसलाई भोट दिएर बसिएको थियो है। अनि अहिले अब घन्टीलाई दिएछ, अब घन्टीको जित पनि भयो भने जस्तो जपना सपनै गरे, हेर्नुहोस् भकल पनि गरे। किन भन्दा तैपनि यो व्यवस्था राम्रो हुन्छ कि मेरा छोराछोरीले दुःख पाए सुख सन्तोष हुन्छ कि भन्नाले अहिले घन्टी घन्टी भएर हिँडियो। अनि डर पनि भयो हिँड्दाखेरि, कुट्छ नि पिट्छ नि भन्ने होइन, यस्तै यस्तै किसिमले बसियो। निरन्तर भोट गर्ने बेला त्यो धादिङ अन्त अब अर्थ कुरा अन्त त आउँछ भन्ने छ, धादिङमा भोट आउँदैन भनेको छ। मेरो 5जना परिवार थियो यहाँ धादिङ।
तपाईँ घर धादिङ, अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
75 78।
78 वर्ष पुग्नुभयो होइन त?
हजुर
भनेपछि 78 वर्षमा तपाईँलाई लाग्यो कि अब नयाँ पार्टीलाई भोट दिनुपर्छ, घन्टीलाई दिनुपर्छ भन्ने लाग्यो?
हजुर, हो हो, मनमा त्यो लाग्यो। अनि यहाँबाट धादिङ जान सक्दिनँ म, के गर्ने अब यहाँ भोट दिनु मिल्दैन भनेर बसेँ। छोराहरूले हुनार गरे, बा जाम हिँड्नु सक्नुहुन्छ, हामी गाडीमा मागा राखेर लान्छौँ तपाईँलाई भने। छोरा बुहारी दुईवटा छोरा दुईवटा बुहारी म गएँ। गएर सबैले हामीले घन्टीमा भोट, म त दिन नसक्ने, म आँखा ठहर्दैन अलि
ए आँखा राम्रोसँग देख्नुहुन्न तपाईँले त्यसो भए।
होइन, यो अपरेसन गरेको छ त्यतिखेर मान्छेको घुइँचोमा अब त्यहाँ छिटो गर्न पऱ्यो होइन। अनि छोरालाई ल तँ दे बाबु भनेर सही मैले गरेँ। अनि छोराले दियो। अनि त्यही भोट दिन लागि गएको। अनि बसियो, 2 दिन बसियो।
यता काठमाडौँमा कता बस्नुहुन्छ, कता हजुर घर?
म यहीँ अलि माथि हो, होइन कोठामा हो।
घरै हो तपाईँको? कोठामा बस्नुहुन्छ।
हजुर हजुर। अनि यस्तै गर्दा गर्दै अनि राम्रो भयो के, अब जस्तो भने उस्तै भयो होइन,
ए भनेपछि तपाईँले रासपा चाहिँ पहिलो पार्टी हुनुपर्छ, ठुलो पार्टी हुनुपर्छ भनेर तपाईँले भकाल पनि गर्नुभयो।
गर्नु होइन। अब भयो, अब भयो।
भनेपछि तपाईँको इच्छा चाहना पुरा भयो त्यसो भए।
अनि रविले जित, रवि पनि आउनु बाली नि आउनु, दुवै हार्छ भन्ने नि भए। रविले पहिला ठाउँ छोडेर दोस्रो ठाउँमा भयो, बालिन अब कहिल्यै नभएको ठाउँमा भयो। यी हार्छ भने त्यो दुवै आएपछि ल राम्रो भयो भनेर बसिएको थियो है, राम्रै भएको थियो। सुदन गुरु आउँदा झन् झन् उही के सुनमा सुन सुगन्ध थपे जस्तो भयो।
ए सुदन गुरुङ आउँदाखेरि होइन त?
आउने भयो नि त। लहरू सबैलाई थर्काएर उसले कस्तो राम्रोसँग भनेको छ, कामले फर्काएको छ है, सबैलाई त्यस्तो गरेर राम्रो गरेको मान्छे अहिले ठ्याक्क एउटा सानो आरोप लगाएर दुनियाँ लाएछन्। अब के हुन्छ अब हेर्दै जाऊँ होइन।
अब तपाईँले सुदन गुरुङको बयान गरिरहँदाखेरि हिजो मात्रै सुदन गुरुङले राजीनामा दिनुभयो गृह मन्त्रालयबाट।
हजुर हजुर।
त्यो खबर सुन्दा यो देख्दा तपाईँहरूलाई के लाग्यो?
होइन, मलाई अर्थ लागेको छैन। अब यहाँ छ्यानफेन हुँदैछ भनेको छ होइन। अब यो छ्यानफेन गर्दाखेरि कस्तो के आउँछ तैँले अहिले हुँदो भन्ने नि छ क्या मलाई, किनभने यो देश बन्छ कि भन्नाले अहिले अब ऊ युवक पनि छ र अनि लोभ लाभ गरे जस्तो लागेन क्या हेर्नु अघि। र त्यसै कारण ल भन्न थिएँ अहिले जग्गामा ढाँट्यो, उता सेयर राखेको पैसामा ढाँट्यो भनेर अत्तो लाखान्। त्यो त अब आफूले कमाएको धन अहिले जाहिर खाएर लुटे होइन, बाबुबाजेको सम्पत्ति नि हो भनेको छ। अब हामीलाई के थाहा र हेर्नुहोस् त, टाढाको मान्छे है, धादिङबाट उसो घर भन्दा
भनेपछि तपाईँलाई दुःख चाहिँ लागेको छ सुदन गुरुङले राजीनामा दिएर,
होइन, अलि बिचमा लागेको क्या लागेको छ।
दुःख लागेको छ।
किन लागेको छ भन्दा देश बन्दैन अब कि भन्ने हुन त त्यस्ता सुदन गुरु जस्तो अरू नि होलान्, उनीहरूले भनेका छन्। ए हामी गयो, हामी त्यो उयो यो के अरे त्यो के भन्छ हेर्नु, त्यो एउटा यो उताबाट जितेर आउने के त्यो मरेको नाम आएन, सुदन गुरु आलामा बसेर उही प्रतिनिधि भएर म सुदन गुरुले राजीनामा दिनुपर्छ भन्ने उयो हो धेरै के कस्तो त्यसो नाम आएन क्या मलाई अहिले। अनि ऊ भुइँ बसेर सुदनले राजीनामा दिएको छ, मलाई हाल्नुपर्छ भनेर बसिरहेको छ। त्यस्तै त्यस्तै नि छन्। अब जे हुन्छ अब।
भनेपछि तपाईँले घन्टीमा भोट हालेको कारण चाहिँ जस्तो तपाईँले यो देशमा जुन अपेक्षा गर्नुभएको थियो, जे सोच्नु भएको थियो त्यो पाउनु भएन।
हजुर हजुर,
अब मैले नपाए पनि भावी आउने पुस्ताले चाहिँ यो देशमा बसेर खाना पाइयोस्, रोजगारी पाइयोस्, होइन, कसैमाथि अन्याय नहोस् भनेर तपाईँले भोट दिनुभयो।
बस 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 बस, त्यही त।
त्यसो भए
हजुर हजुर। अब मेरो 5वटा छ नाति नातिना बाहिर छन् है। अब त्यो 5वटा नाति नातिना बाहिर जानु पर्दैन थियो, यहाँ भएदेखि सधैँ भेट भइन्थ्यो, बा भएर आउँथे बोलाउँथे। अब आफू थलोबाट बस्ने बेला भयो। अनि तैपनि राम्रो स्थिति भयो भने त ती फर्केर आउला नि त। यहाँ आइयो भने भोलि आउँछ नि ती, यहाँ राम्रो परिस्थिति भयो त उनीहरूलाई पनि थाहा छ पढेका मान्छे है।
बालेन रविले यो देशमा राम्रो गर्न पर्यो होइन त?
हजुर हजुर।
के आशा गर्नु भएको छ तपाईँले बालेन रविबाट?
होइन, अर्थ आशीर्वाद भन्ने कुरा त्यस्तै हो। गृहमन्त्री भएर उसले अब यो भनौँ न सबैलाई पुलिसहरूलाई तलाएर अनि अब जति जति भ्रष्टाचारी छन् यी भ्रष्टाचारीलाई उसले कोच्दैछ। अब त्यो सबै गऱ्यो भने रविले कति 25-26 जना कति उसले 26 ऊ राखेको थियो नि त पहिला मन्त्री हुँदाखेरि।
25 जना।
अब त्यो म गर्छु भनेर भनेको छ उसले, अब गर्छै भने आएको थियो, त्यो नभएपछि अब के हुन्छ यहाँ भन्नलाई भने पुरानै आउँछन्। अब जहाँ यो गरिसके पुरानै आउँछन्। अब पुरानोको कस्तो सङ्गठन छ हेर्नुहोस्, मोबाइल हेर्दाखेरि देखिन्छ नि, पुरानो त तयारी भएर बसेका छन्, यता यता ढाल्ने, यता यता ढाल्ने, यसो गर्ने।
आज तपाईँले पुरानै आउँछन् भनिरहँदाखेरि 5 वर्षसम्म यो सरकार हल्लाउन सक्दैन भन्छन् उनीहरूले।
हजुर होइन त्यो त भनेका छन्, तर अहिले यो हल्लाले अलिकति डर लाग्यो कि हामीलाई। अब हामी नपढे धेरै मान्छे होइन, अब केही राजनीति पनि बुझेको छैन, बुढो भइयो होइन, त्यही हो। ल हस् है ल।
अब तपाईँले यतिका वर्षसम्म काङ्ग्रेसलाई भोट हाल्नुभयो, काङ्ग्रेसबाट भोट हालेर तपाईँले के के पाउनुभयो?
हजुर, काङ्ग्रेस भने केही कोहीसँग केही पाएको छैन, हेर्नुहोस्, आफ्नो दुःख आफैसँग हो, एउटा केही भएको छैन मलाई, कसैबाट केही मलाई चाहिए पनि छैन। दुःख गरेर खाइन्थ्यो गाउँमा, गाउँको झिटी जम्मै बाँझै छ, गाउँमा मान्छे छैन हेर्नुहोस्, बाँझै छ हाम्रो जम्मै गाउँै बाँझो। हाम्रो सल्यानकोट मध्ये तिलार भन्छ, एउटा कोही छैन। ल हेर्नुहोस्, अब त्यो बाँझो जग्गा छोडेर आएको छ, यहाँ छोराहरूले अलिअलि कमाइ गरे त्यही खाएर बसिएको छ। अब नातिहरूले कमाइ गरेर
अब तपाईँ उमेरले पनि वृद्ध हुनुहुन्छ, वृद्ध भत्ता त पाउनुभयो होला नि त, कति पाउनुहुन्छ?
वृद्ध भत्ता पाएको छु 12,000, त्यही 12,000 त हो नि, म त होइन नि त, अब खर्च गर्नुपर्छ अरू त्यहाँ गयो अहिले यी त्यहाँ जाने साथीभाइलाई सबैले महिना महिना दिनमा चक्लेटहरू अथवा सुन्तला स्याउ केरा यस्तो एक दर्जन यस्तै किनेर लिएर गएर खुवाउनु चल्ती छ कि हाम्रो।
12,000।
अनि त्यो दिउँसो मध्याह्नमा अनि भजन भने खैरी भजन, अनि त्यो खाने चल्ती छ अहिले त्यही किन्न भए।
त्यो भनेपछि तपाईँले भजन गाउनुहुन्छ?
हजुर, म भजन मैले यति गाएँ, हनुमान हिँडिदिन्छु म अहिले के गाएको भएर खै।
ल एउटा गाइदिनुहोस् न त अहिले, यति एउटा गीत गाइदिनुहोस् न त आज सुनौँ।
हे राम ए तिम्रै छ शरण श्री सत्यनारायण, तिम्रै छ शरण श्री सत्यनारायण। ल छन् त अरू छन् नि।
यति नै हो? गाउनु गाउनु थोरै गाउनु।
हे राम हे आज मैले यहाँ बसेर तिम्रो नाम जपे, तिम्रो नाम जपे राम। हे जो परेको पिरमरका, जो परेको पिरमरका, ए सबै मैले खपे श्री सत्यनारायण। ए तिम्रै छ शरण श्री सत्यनारायण। ल हजुर,
अन्त्यमा रवि र बालुलाई के भन्न चाहनुहुन्छ?
रवि र बालनलाई अर्थ मुख्य भनेर हजुर मिल्ती गरेर तिमीहरू तिन भाइ, मैले त उनीहरू बसेको ठाउँमा यसो गरेको छु, त्यो फोटो नआउने भएर मात्रै हो। यसो गरेर तिमीहरू तिन एक हौ, रवि बालिन एक छन्, अब सुदन पनि ती गरेर मिलेर तिमीहरूले मन नफाट, राम्रो गर, मेरो त भनाइ नै त्यति हो।
है, मिलेको हेर्न चाहनुहुन्छ, छुटेको हेर्न चाहनुहुन्न?
हजुर, मिलेको हेर्नु चाहने त्यही हो। मलाई अर्थ तिनीहरूले केही गर्लान्, म रवि कहाँको हो, सुदन कहाँको हो, गोर्खा, सुदन त गोर्खा पनि थाहा छ होइन, अनि अब बालिन कहाँको हो, ल अब यस्तो भनेको छ त्यहाँ, ए के उसमा बस्ने तमाङ गाउँमा बस्दामा बसेको मान्छे यस्तो गर्ने पनि भने बालिनलाई कहिले होइन, त्यो हामीलाई थाहा छैन कस्ता कस्ता ठाउँमा बसेका हुन्। तिनीहरूको मलाई अर्थ आशा केही पनि छैन, देश बन्दी हुन्छ।
तपाईँलाई देश बनेको हेर्न मन छ है?
म अहिलेसम्म तिनीहरूको केही एक चिया खान कहीँ गएको छैन, एउटा कोही पार्टीमा हिँडेर आफ्नै अब गएर 3 दिन लाग्यो गएर आउनुलाई, र त्यो 3 दिनमा आफ्नै खर्च गरेर छोराहरूले खर्च गरेर खाएर आइयो भने त्यस्तै हो हजुर।
भनेपछि तपाईँलाई देश बनेको हेर्न मन छ।
हजुर
हस्, तपाईँको सपना छिटै पुरा होस्।
हस् ल
यति धेरै बिजी हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो, छोरालाई भनेर समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर धन्यवाद ल हजुरलाई पनि, यदि आज मलाई यहाँ सुनाउनु दिनुभयो।
यस्तो राम्रो गीत सुनाउनु भयो हजुरले।
हजुर हजुर धन्यवाद ल, हस् हस् ल।